सत्य गयो, त्रेता गयो, द्वापर गयो। द्वापरको पनि अन्त्य हुनेपछि कलिको उदय हुने बेला भयो। जब कलिको उदय हुने बेलापछि कलिका मानिसहरू कस्ता हुन्छन् भने पाप कर्ममा डुबेका हुन्छन्, पापै पाप मात्र गर्दछन्। तपाईँ हामी पापदेखि अछुतो छैनौँ, हामीले प्रशस्त पाप गरेका छौँ। त्यो पापबाट मुक्त हुनका निमित्त के गर्नुपर्छ? श्रीमद् भागवतै सुन्नुपर्छ। सम्पूर्ण पापलाई नाश गर्ने भएको श्रीमद् भागवत। यसको श्रीमद् भागवत भनेको अर्थ के? श्री भनेको ऐश्वर्य, मद भनेको मान, भ भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तरिने। भक्ति र ज्ञान वैराग्य तरेका छन् यही श्रीमद् भागवतले गर्दाखेरि। हामी पनि त्यसै गरी तर्नु भन्ने कामना गरेको हामी। र यसमा कति छ? 12 स्कन्ध 12वटा स्कन्ध बनिरहेका छन्। अध्याय कति छ? 335 अध्याय जम्मा। 6 अध्याय महाको पनि पद्मपुराण अन्तर्गतको थपिएको हुनाले गर्दाखेरि 341 अध्याय रहन गएको छ।
हो त्यहाँनिर छ कि हो त्यहाँ।
यसको अवधि कति त? 7 दिन। हामीलाई यहाँ समयको फुर्सद नभएको हुनाले 7जना ब्राह्मण एकै दिन गऱ्यौँ हामीले, अवधि 7 दिन।
त्यो टोका चाहिँ हेर्नु पर्ने।
यो कसरी 7 दिन अवधि हुन गयो त? यसको अक्षर कति छन् त्यसमा भन्दाखेरि 5,76,000वटा अक्षर रहन गएका छन्। जुन अक्षरमा पनि भगवानको नाम घुसेका मात्रै अक्षर रहन गएका छन्, शुद्ध अक्षर कुनै पनि छैन, सबैमा भगवानको नाम रहन गएको छ। त्यसैले त श्रीमद् भागवत भनिएको हो। अब कलि युग उदाउने बेला भइसकेपछि देवता र दानवहरू झगडा गर्दथे। हेर्नुहोस्, पहिला पनि के का निमित्त? धनका निमित्त, सम्पत्तिका निमित्त, राज्यका निमित्त झगडा गर्दथे। कहिले देवता जित्थे, कहिले राक्षसहरू जित्थे। अब देवता र राक्षसमा राक्षसले त जित्नु नपर्ने भन्ने यहाँका मनमा शङ्का आउँछ होला। राक्षसपट्टि एउटा सन्तान बढ्ता थियो, अनि कहिले राक्षस जित्ने, कहिले देवताहरू जित्ने। यसरी युद्ध हुँदै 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 जाँदाखेरि एउटा अभिमन्यु भन्नेलाई चाहिँ मारिदिएछन् युद्धमा जाँदाखेरि। राक्षसहरूले दानवहरूले मारिदिने काम गरेछन्। नारद घुम्दै घुम्दै जानुभएको थियो, त्यस्तो त्यो शव देखिहाल्नु भयो, अभिमन्युको शव देखिहाल्नु भयो। अरे शिव, यस्तो मान्छेलाई मारेछन् अघि, यो खबर मैले यिनका पत्नीलाई घरमा लगेर पुर्याइदिनु पर्दछ। सरासर नारद घरमा जाने काम गर्नुभयो। हेर, म त एउटा खबर लिएर आएको छु। गुरु, के खबर लिएर आएको तपाईँ? तिम्रा पति युद्धमा जानुभएको रहेछ, शत्रुले मारिदिए, अब जीवित छैनन् तिम्रा पति। यस्ता प्रकारले खबर गरिदिने काम गर्नुभयो। पत्नीको नाम उत्तरा थियो। यसो विचार गरिनु भने ठिकै छ, यो मर्ने शरीर त हो, जहिले भए पनि मर्ने हो नि, एक दिन त नाशवान शरीर हो, यो सधैँभरि काम लाग्ने शरीर होइन, एक दिन त जान्छ जान्छ, अवश्य पनि जान्छ, चाँडो र ढिलो मात्र हो। तैपनि मेरा पतिको पनि नाशवान शरीर थियो, मार्दै जुन शत्रुले ठिकै भयो, मलाई पनि आएर मार्दै हुन्छ ती शत्रुले, मलाई पनि बाँच्न मन छैन अरे। तैपनि कसो गर्नु, म अहिले गर्भवती छु, सोच्नु उनले, म गर्भवती छु, मलाई आएर मार्दै पनि हुन्छ, बरु यो गर्भको बच्चा चाहिँ कसैले नमार्दै हुन्थ्यो रे।
भाइलाई बोला न त्यहाँ।
यस्ता प्रकारले सोच्ने काम गरिदिनुहोस् उनले। अब यो गर्भको बच्चा बचाउनुको निमित्त मैले के गरौँ त? भगवानको भक्ति सधैँभरि, बिहान बेलुका खाँदा बस्दा हिँड्दा डुल्दा सुत्दा निलाउँदा थकाइ लाग्दा छिमाउँदा हायाउँदा ठेस लाग्दाखेरि खालि भगवान् प्रभु मेरो यो गर्भको बच्चालाई रक्षा गरिदिनु पर्यो तपाईँले। छोरो छ छोरी छ मलाई केही पनि थाहा छैन। यस्ता प्रकारले भगवानको भक्ति गरे उनले। भगवानको भक्ति खेर जाँदैन, हेर्नुहोस् कति पनि खेर जाँदैन भगवानको भक्ति। धेर थोर हामीले जति गरौँ भगवानको भक्ति खेर जाँदैन कहिल्यै पनि। अरू कुरा नाश हुन्छ नि, भगवानको भक्ति कहिल्यै पनि नाश हुँदैन। जब भगवानको भक्ति गरेको थिइन् उत्तराले, परमात्मा परमेश्वर भगवान त के गर्नुभएको छ? राति सुतेको अवस्थामा निदाएको अवस्थामा गएर सर्लक्क गर्भभित्र पसिहाल्नु भन्छ है। भित्र गएर हेर्दाखेरि त छोरो एउटा हातमा चक्र लिने काम गर्नुभयो। घुमी घुमी त्यो छोरालाई लुक्को चाहिँ मार्न आउँदो रहेछ यो बालकलाई देखाउँछ म। घुमी घुमी रक्षा गर्ने काम गर्नु भगवान्ले गर्भभित्र। आखिरी अवधि पुग्यो, 9 मास पूर्ण हुने काम गर्नुभयो, 10 महिनाको सुरुवात भयो। प्रसुति नामका आए, वायु आए, बिमार लाग्यो, सर्लक्क बसिन्, बच्चो जन्मे चिहान गरेर हेर्दाखेरि त छोरो कति राम्रो छोरो छ, जगमगाउँदो खालको छोरो पो छ। हत्तनपत्त वशिष्ठ गुरुलाई बोलाइहालिन् त, गुरु मैले त छोरो पाएँ अरे, मेरो छोराको भविष्यफल कस्तो छ हजुरले बताइदिनु पर्यो। दीर्घ आयुको छ कि अल्प आयुको छ, लामो र छोटो, लामो आयुको छ कि छोटो आयुको छ अरे। अनि यसको भविष्यफल कस्तो छ हजुर त भूत भविष्य वर्तमान सबै कुरा जान्ने, यसको आयु बताइदिनु पर्यो र यसको फल पनि बताइदिनु पर्यो। वशिष्ठ गुरुले आएर हेर्नुभयो त्यो बालकलाई, निधारका रेखाहरू हेर्ने काम गर्नुभयो, शरीरका लक्षणहरू हेर्ने काम गर्नुभयो। अब बताउन थाल्नुभयो उत्तरा, यो बालक त साह्रै असल असल, यस्तो असल बालक त मैले कहीँ पनि जन्मेको देखाएको थिइनँ कसैको पनि। मैले धेरैका भविष्य फल बताएँ, यसको फल त बताएरै नसक्ने छ। यो त साह्रै ज्ञानी हुन्छ, विद्वान हुन्छ, सबैले मान्छन्, यो पछि गएर राजा हुन्छ है, राजा हुन्छ यो, यत्नपूर्वकले पाल यो छोरालाई। यस्ता प्रकारले भन्ने काम गर्नुभयो वशिष्ठ गुरुले। त्यो बालकलाई पाल्दै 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 लगेको थिइन्, हुने बुढाको चिल्लो पात। हेर्नुहोस् त, सानैदेखि त कता कता राम्रो आयो त बुद्धि, सबैले मान्ने खालको भइहाल्यो त बालक त। आखिरी अलिकति उमेरदारी भएपछि त्यसलाई राजा गराउनुपर्छ।
सबै लोकहरू आएर ठ्याक्क राजगद्दीमा राखिहाल्यो त्यो बालकलाई। त नाम राख्यो परीक्षित। राज्य गर्दै गर्दै जाने काम गर्नुभयो राजा परीक्षितले। एक दिन त कस्तो मन लागेछ, मेरो राज्यमा पाप भन्ने कुरो कसैलाई पनि गर्न दिन्न म। स्त्री जाति, पुरुष जाति, बालक, वृद्ध, सन्त, मन्त, योगी, भिक्षु कसैले पनि पाप गर्न पाइँदैन। जसले पाप गर्छ त्यसलाई मृत्युदण्ड तुरुन्तै छिनमै तुरुन्त भइहाल्छ। ल जा मन्त्री पाले सिपाही, मेरो राज्यभरि घुमेर यो आदेश दिने काम गर भनेर मन्त्री पाले सिपाहीलाई खटाउने काम गर्नुभयो। राज्यभरि घुम्ने काम गरे, ल है कसैले पाप नगर्नु रे, पाप गर भनेदेखि एकछिनमा मृत्युदण्डको सजाय पाइन्छ अरे। झोल पिटाइदिने काम गरे तिनीहरूले। राजाले राज्य गर्दै हुनुहुन्थ्यो। एक दिन त कस्तो सम्झनु भएछ त, मैले मन्त्री पाले सिपाही त पठाएँ, तैपनि मेरो राज्य त चारैतिर फैलेको छ, अन्तरकुन्तर ठाउँमा कहीँ यो खबर पुगेन कि कसैले पाप गर्छ कि, आफै जानु पर्यो घुम्न भनेर घुम्दै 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 जानुभएको छ राजा परीक्षितले। जाँदाखेरि त के देख्नुभयो त, एक ठाउँमा एउटा कालो कालो वर्णको मान्छे छ, मोटो छ, हेर्नु शरीर पनि मोटो छ, हातमा फलामको डन्डी लिएको छ, छोटो छोटो खालको मोटो खालको डन्डी लिएको छ। ती नजिकै एउटा गाई राखेको छ, ती नजिकै गोरु राखेको छ। गाई गोरुलाई घाँस पानी खान दिनु केही पनि छैन, पेट फ्याक्क यसरी जोडिएको छ, पालै पालो गरेर त फलामको डन्डीले पिट्टो परेको छ है गाई र गोरुलाई त। गाईको त कस्तो रहेछ त हेर्नुहोस्, पेट दाबा लागेको छ, चल्लीपुरी बसिसकेको छ, आँखाबाट आँसु तरतर चर्की छन् गाईले, त्यसमाथि पनि फलामका मुस्लीले पिटिराखेको छ, पछाडिबाट पिसाबका तब तब चढिराखेको छन्, त्यसमाथि पनि फलामका मुस्लीले कुटिराखेको छ। उतापट्टि गोरुपट्टि हेर्दाखेरि त के देख्नुभयो त, तिनवटा खुट्टा त भाँचेर एउटा खुट्टा मात्रै पो टेकेको छ है गोरुले त। मेरो राज्यमा कसैले पाप नगरोस् भन्ने मेरो चाहना, आज यो पापी कहाँबाट आएर यसरी गाई र गोरु पिट्छ, म जानु पर्यो यसका छेउ भनेर राजा परीक्षित अलग्ग पुगिहाल्नुभयो त त्यहाँ। अनि भन्न थाल्यो, हे चाण्डाल, हे अधर्मी, हे ठुई, हे पशु, हे पापी, तँ को होस्, मेरो राज्यमा आएर यसरी गाई र गोरु पिट्ने, अब तँलाई म जिउँदो छाड्दिनँ रे।
कुर्सीमा बसेर सुन्नुहुन्छ? कुर्सीमा बसेर सुन्नुहुन्छ?
राजा परीक्षित भन्ने मै हुँ, म जिउँदो छाड्दिनँ अब तँलाई। तरबार भिरेर जानुभएको त सल्लक्क तरबार यसरी भित्र उजाइहाल्नुभयो, त्यसलाई काट्न मार्न भनिकन। महाराज भनेर हात जोड्यो, महाराज मलाई नमार्नु, मार्नु हुँदैन मलाई, म पनि मानिस हो, हजुर पनि मानिस हो, हजुरलाई सृष्टि गर्ने पनि उही भगवान् हो, मलाई सृष्टि गर्ने पनि उही भगवान् हो, यो अकालमा मेरो ज्यान नलिनुहोस्। बरु हजुरले भनेका ठाउँमा जहाँ बस भन्नुहुन्छ त्यही ठाउँमा बस्दछु, तपाईँको राज्यमा कहीँ पनि दुःख दिन्न म, मेरो ज्यान चाहिँ बचोस्। यसरी हात जोड्ने काम गर्नु।
सरी।
ठिकै छ त, मैले भनेको ठाउँमा बस्छस् त बस्छु, बस्छस् बस्छु, बस्छस् बस्छु, बादशाह पनि बनाउने काम गर्नु।
कहाँ रहेछ ए ल गुड, लु जाऊ
अनि भन्नुभयो, के भन्नुभयो त, सबभन्दा पहिले तैँले कहाँ गएर बस्नु, मादक पदार्थमा अहिले खान्छन् नि मान्छेहरू, हो त्यसमा गएर बस्नु है तैँले एक ठाउँ।
तिमीहरू ठाउँ छ नि, म त यहाँ बसेको अलग झन् खाएपछि खत्रक्कै भयो।
दोस्रो ठाउँ तैँले कहाँ गएर बस्नु, जसले जुवा तास खेल्दछन् त्यस ठाउँमा गएर बसिहाल्नु तैँले। दुई ठाउँ भयो। अब तेस्रो ठाउँ चाहिँ तैँले कहाँ गएर बस्नु, स्त्री जाति पुरुष जातिले जसले वेश्यावृत्ति गर्दछन् त्यस ठाउँमा गएर बसिहाल्नु तैँले।
हिजो
तिन ठाउँ भयो।
झन्
चार ठाउँ चाहिँ के भयो त, हिंसा कर्म, दाजुभाइसित झगडा, पति पत्नीको बिचमा झगडा, बाबुआमाको बिचमा झगडा जसले गर्दछ त्यस ठाउँमा गएर बसिहाल्नु तैँले। यो चार ठाउँमा बस्छस् भनेदेखि तँलाई मार्दिनँ, होइन भने त म त बिताइदिन्छु, राजा परीक्षित हो म त। यस्ता प्रकारले भन्ने काम गर्नु। यसो सोच विचार गरौँ महाराज, यी चार कुरा त साह्रै अशुद्ध अशुद्ध भयो, म एउटा कुरा मात्रै माग्छु हजुरसित, दिनु होला। उचित कुरा मागिस् भने दिन्छु, अनुचित मागिस् भने त दिन्न, तँ जस्तो पापीलाई म किन दिन्थेँ रे, म उचित कुरा माग्छु रे। के माग्छस्, मलाई सुनमा पनि बस्न दिनुहोस् न भनेर भन्यो। यसो सोच्नुभयो राजा परीक्षितले, ल सुनमा पनि बस्ने चाहिँ बसे, तर दुःख भुक्त गरेर कमाएका सुनमा चाहिँ नबस्नु, चोरेर लुटेर ढाँटेर अपुत सम्पत्ति कमाएर जोड्दछ सुन भने त्यसमा मात्रै गएर बस्नु है तैँले।
के को सक्नु नि, त्यो भरे 5 बज्छ त्यही बत्ती फुकाउनु।
आखिर त्यो को छ त्यो गाई र गोरु पिट्ने त कली, अहिले हामी कलियुग भन्दैनौँ, यही युग पो रहेछ त हेर्नुहोस्।
ओइ मेरो तपाईँलाई उता
त्यतिखेर राजा परीक्षितले मारिदिएको भएदेखि यो युग आउँदैन त, हजुर हामीलाई दुःख दिँदैन त यसरी। अहिले यही कलीले दुःख दिइराखेको छ हामीलाई।
बिचको पट्टि मैले बाँधेर गाँठा पुऱ्याइरहेछ नि।
अब देउता र दानव चाहिँ कसरी जन्मेका हेर्नुहोस्, एउटै बाउका छोरी हुन्, कश्यप ऋषिले बिहे
त अनि त्यो सय सयका मुठा होला क्या।
हो, काँचो धागो कति छ कति राम्रो।
गरेका थिए, 13 छोरी बिहे गरेका थिए कश्यप ऋषि, दक्षका छोरी तेह्रवटी।
अब काठमाडौँमा काँचो धागो बालेको थाहा नबाल्नु भनेर दुनियाँले कत्रो भन्छ नि।
दितिबाट के जन्माइदिए त? दानव जन्माइदिए। अदितिबाट के जन्माइदिए?
काँचो धागो के बाल्दैन काठमाडौँमा त कसैले काँचो धागो मुठा हुँदैन।
देवता जन्माइदिए। सकेसम्म दुईटा व्यवहार गर्नु हुँदैन त, गरे पनि पक्षपात गर्नु हुँदैन त।
मैले हेरेर त्यसको चाहिँ हेरेर ठुलो पर्ने रहेछ, बेसरी गाँठै गाँठा बनाएको।
तै पनि कश्यप ऋषिले किन पक्षपात गर्नु?
अनि त्यो सानो बिचको होला सबै अलि गाँठा
एउटीलाई चाहिँ राक्षसै राक्षस सन्तान जन्माइदिने, एउटीलाई चाहिँ देवतै देवता
सयका हुन् कति
बनाएको होला।
सन्तान जन्माइदिने।
मुठा
यहाँ तपाईँहरूलाई शङ्का लाग्छ होला।
सयका हुन् हजुर।
यसको परिभाषा यसरी बुझ्नुहोस्, हेर्नुहोस् है। कश्यप ऋषि के गर्नुहुन्थ्यो? बिहानै उठ्नुहुन्थ्यो, 108 गायत्री जप्नुहुन्थ्यो, दिउँसो 108, बेलुका 108 गायत्री जप्नुहुन्थ्यो, यज्ञशालामा बस्नुहुन्थ्यो, न्यास ध्यान गर्नुहुन्थ्यो, साह्रै उत्तम ऋषि हुनुहुन्थ्यो। साँझको अवस्थामा यज्ञशालामा गएर खुरु खुरु माला लिएर भगवान्को नाम जप्नुहुन्थ्यो, आँखा चिम्लेर पलाटी कसेर बसेर।
ती दिति भन्ने पत्नीलाई चाहिँ के भन्छ, मनमा चञ्चलता आएछ।
गाउँमा गाँठा गेदा छन्।
सर्लक्क गइहाल्यो त त्यहाँ त्यो छेउमा, प्रभु प्रभु मलाई त मनमा चञ्चल भयो, मलाई ऋतुदान दिनु पर्यो भनेर मागिहाल्नु।
पुरानो कसलाई
प्रिय, यो उचित समय होइन, यो सन्ध्याको समयमा त्यो कर्म गर्नै हुँदैन।
बाँधे गरेदेखि यसो गरिदिन्थेँ,
अनुचित समयमा तिमीले मागो, म त असमर्थ छु यसमा।
बाँधेर काट्ने बदमा है सुन्ने मान्छे अझ बस्नु
तैपनि हरेक कुरा गर्नुभयो, यतिमा थोरैमा धेरै बुझ्नु होला। यो एकछिन कथा बनाएर के सकिन्छ होला, थोरैमा धेरै बुझ्नु होला।
म त खाएको भइसक्यो।
उनको चित्त बुझेन, नबुझिसकेपछि अलिकति पल्लापट्टि गरेर ऋतुदान दिनुभयो। साँझको अवस्थामा ऋतुदान दिएको हुनाले गर्दाखेरि राक्षस जन्मेका हुन्। साँझको अवस्थामा तपाईँहरूले चारवटा काम गर्नु हुँदैन, कहिले पनि भुलेर पनि नगर्नु होला। साँझको अवस्थामा कुन कुन काम गर्नु हुँदैन? साँझको अवस्थामा भोजन गर्नु हुँदैन, खानु हुँदैन हेर्नुहोस् है। अनि साँझको अवस्थामा के पनि गर्नु हुँदैन, सुत्नु हुँदैन। साँझको अवस्थामा सुत्नु हुँदैन, दुईटा काम भए। अनि अर्को काम के गर्नु हुँदैन, साँझको अवस्थामा विद्या पनि पढ्नु हुँदैन। हेर्नुहोस्, त्यो विद्या असफल हुन्छ, पढ्यो त नि, पढेर के गर्नु, त्यसको फल प्राप्ति हुँदैन, असफल हुन्छ त्यो विद्या। साँझको अवस्थामा विद्या पनि पढ्नु हुँदैन।
पढ्ने विद्यार्थी भएका घुसाउँथे कि कोहीले?
अनि साँझको अवस्थामा मैथुन धर्म हुँदैन। यी चार कुरा कहिले पनि हुँदैन।
मेरो त साझै हो पढ्ने। हुने रहेछ थाहा भयो।
साँझको अवस्थामा उनले मैथुन धर्ममा आएको हुनाले गर्दाखेरि राक्षस सन्तान जन्मेका हुन्, नभए सन्तान राक्षस दिनुहुन्न त कश्यप ऋषिले। र यस्ता प्रकारले गर्ने देउता र राक्षसको सधैँ झगडा हुने। त्यो परीक्षित राजालाई राज्य गराइसकेपछि राज्य चलाउँदै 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 काम गर्ने। एक दिन त कस्तो मन लाग्छ त उहाँलाई, म राज्यमा जानु पर्यो, शिकार खेल्न जानु पर्यो भनेर शिकार खेल्न जानु मन लाग्छ राजा परीक्षितलाई। जानुभयो, अत्यन्त रमाइलो खालको जङ्गलमा जाने काम गर्नुभयो, हरण मार्नुभयो, घोरल मार्नुभयो, मृगहरू मार्ने काम गर्नुभयो। अब फर्केर दरबारमा जानु पर्यो भनेर आउँदाखेरि त पानीले खरो भएको त तिर्खाले। वसन्त ऋतुको महिना चैत वैशाखको समय, यता खोज्नुहुन्छ पानी छैन, उता खोज्नुहुन्छ पानीको छैन, पानीको थोपो छिटो कहीँ पनि छैन। नखाउँ भनेदेखि ओठमुख तालुहरू सारा सम्पूर्ण सुक्खा। मेरो महाराज, मैले कहाँ गएदेखि पानी खान पाउँला, मलाई कसले पानी देला, पानीको थोपो कहीँ पनि छैन। घुम्दै घुम्दै आउनुभयो त अलिकति ओर आउँदाखेरि त के देख्नुभयो त हेर्नुहोस्, एउटा बुढा ब्राह्मण, उनको नाम शमीक हो। शमीक नामका ब्राह्मण मोक्षगति हुनका निमित्त अलिकति पानीको ओपरी भुइँमा सानो अलिकति थोरै पानी, त्यही पानीका छेउमा गएर तपस्या गरेर बसेका मोक्षगति हुनका निमित्त। हतनपता राजा परीक्षितलाई तिर्खाले खडो भएको थियो, पानी कहीँ पनि नपाउनु भएको थियो। त्यहाँ आएर हेर्दाखेरि त त्यहाँ पानी पो देख्नुभयो। मेरा गुरु मलाई त मरे, मलाई तिर्खाले खरो भइसक्यो, हजुरको अगाडि पानी रहेछ, मलाई बक्सोस् न अलिकति पानी। यसरी माग्ने काम गर्नु हो। तपस्या बसेका मान्छेले मेरा गुरु भने नि सुन्दैन, पानी पनि सुन्दैन उसले। खालि भगवान् हो मान्छे के को सुन्छ? बिहान कुनो, बेलुका कुनो, जाडो कुनो, गर्मी कुनो, सर्दी कुनो, रात कुनो, दिन कुनो, भोक कुनो, तिर्खा कुनो, केही थाहा छैन भनेदेखि पानी मागेको सुन्छ त्यस्ताले। जब उनले नसुनेका थिए, राजा परीक्षित अहङ्कार आयो है मनमा। कस्तो अहङ्कार आयो त, म यही राज्यको राजा, मेरै राज्यकै ब्राह्मण, म राजा जस्तो मान्छेले यता अगाडि भएको पानी माग्दाखेरि दिएन भनेदेखि यिनलाई म के सजाय दिउँ त अब? यसो सोच्ने काम गर्नुभयो। यसो भने हेर्नुभएको त के देख्नुभयो त, कालो सर्प मरेको लमतन्न परेर तेर्सेको परेछ है। धनु भिरेर जानुभएको त शिकार खेल्न जाँदाखेरि त्यो धनुले त्यो सर्पलाई त टुनुङ्ग यसरी उचाल्ने काम गर्नुभयो। आज तिम्रो अगाडि पानी, मलाई त तिर्खाले खरो हुनु, मैले एक मुठी पानी माग्दाखेरि नपाउनु, तिमीलाई सधैँ यही हो भनेर मरेको सर्प तपस्या बसेका ऋषिलाई गलामा माला यसै गरी माला पहिराइदिनु है मरेको सर्प।
आयो भान दियो त भान
लु खाऊ त बान भाइले, तिमीलाई यही भयो शास्ति, अब मलाई किन पानी नदिने यत्रो तिर्खाले खरो भएका बेलामा। हिँड्नुभयो राजा परीक्षित। यो कुरो नारदले थाहा पाइहाल्नुभयो त। सर्लकति तपस्या बसेका ऋषिका छोराको नाम शृङ्ग ऋषि हो। शृङ्ग ऋषि बाटोमा जानु भइहाल्यो। गुरु गुरु म त एउटा खबर लिएर आएको छु। के खबर लिएर आएछु गुरु?
तौलियालाई उता दिल्ला उताको होला,
तपाईँका पिताजी तपस्या गर्न भनेर जानुभएको रहेछ, मरेको सर्प गलामा माला पहिराइदिएको छ है राजा परीक्षितले।
तौलियालाई उता सार्ने
म यही खबर गर्नु भनेर आएको।
साँझ पढ्नु पढ्नु पनि
पुत्रस्य परमो धर्म, छोराको धर्म के हो त? सबभन्दा ठुलो धर्म के हो? पितृको उद्धार गर्नुपर्छ। हेर्नुहोस्, छोरो भएर जन्मेर मात्रै हुँदैन, बाँचुन्जेल आफ्ना मातापिताको सेवा प्रशस्त गर्नुपर्दछ।
कहिले
कहीँ तीर्थबाट केही गर्नु पर्दैन मातापिताको सेवा गरियो भनेदेखि।
हाम्रो त 10 बज्छ।
मरेपछि काज गर्ने, क्रिया गर्ने, जल दिने, पिण्ड दिने, हो यस्ता कार्य गर्ने यी छोराका धर्म हुन्।
इटा मामाको
अब पिताजी तपस्या गर्न बसेको ठाउँमा मरेको सर्प माला पहिराइदिएको छ, छोरो त्यसै बसिराख्नुहुन्छ घरमा। सर्लक्क भित्र पस्नु एउटा कुशको मुठो निकालिहाल्नुभयो, जनै निकालिहाल्नुभयो, कमण्डल निकालिहाल्नुभयो, फेर्ने धोती काँधमा राखिहाल्नुभयो, सरासर निस्केर हिँड्नुभयो आफ्ना कुटीबाट। जानुभयो जानुभयो जानुभयो, एउटा कौशिक नामको नदी बगेकी थिइन् हो त कौशिक नामका नदीमा पुग्नुभयो। कुशले शरीरलाई मार्जन गर्ने काम गर्नुभयो, सर्लक्क शरीर नुहाउने काम गर्नुभयो, एक गोपौताको जनै फेर्ने काम गर्नुभयो। अनि पूर्वपट्टि कुश राखेर ठ्याक्क बसेर चाहिँ गायत्री जप्न लाग्नु भएको। यस्ता प्रकारले गायत्री जप्न लाग्नु कौशिक नामका नदीमा। अनि गायत्री जप गरिसकेपछि के गर्नुभयो त? एकछिन पछाडि सर्लक्क उठ्नुभयो, एक कन्जुली पानी यसरी हातमा उठाउनुभयो, उभिएर पूर्वपट्टि फर्केर मेरो पिताजी तपस्या गर्न बसेको बखतमा जसले मरेको सर्प गलामा माला पहिराइदिएको छ त्यसको आजका 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु भइजाओस्। ल हेर्नुहोस् त, 7 दिनका दिन त्यो पनि कसरी तक्षक नागले डसेर मर्नुपर्ने, यसको परिभाषा कसरी बुझ्नु होला यहाँले? नागले डसेर मरियो, भिरबाट खसेर मरियो, अकाल मृत्यु गरियो, विष सेवन गरेर मरियो, अथवा डोरी सोरीको पासो लगाएर मरियो भनेदेखि मुक्तिगति कहिल्यै पनि पाइँदैन। हेर्नुहोस्, केहीले पनि मुक्तिगति हुँदैन। लाखौँ धान हुने जग्गा जमिन दान गर्यो भने मुक्तिगति हुँदैन, पहाड जत्रा राष्ट्र दान गर्यो भने मुक्तिगति हुँदैन। त्यसलाई मुक्तिगति गराइदिने चाहिँ के हो त? यही श्रीमद् भागवत मात्रै एउटा हो। यही श्रीमद् भागवतले मात्रै मुक्तिगति गर्ने अर्थ केहीले पनि मुक्तिगति हुँदैन। जब त्यस्तो भइसकेपछि 7 दिनका दिन तक्षक नागले डसेर मरोस् भनेर श्राप दिइहाल्नुभयो। राजा परीक्षित थाहा पाउनु है दरबारमा, अब 7 दिनदेखि बाँचिँदैन राजा परीक्षित, 7 दिनदेखि आयो छैन। हे भगवान्, म के गरौँ? राज्य छ, छोरा छन्, छोरी छ, धन छ, सम्पत्ति छ, गोली छ, बारू छ, फौज छ, जिल्ला छ, किल्ला छ, सबै थोक छ, र खाँचो कहिले छैन राजालाई। तर 7 दिनदेखि बाँचिँदैन, के काम लाग्यो त? वैराग्य लाग्यो मनमा। हेर्नुहोस्, हिँड्नुभयो त्यहाँबाट त सरासरी हिँड्ने काम गर्नुभयो, राज्य छोडिदिनु भयो, छोराछोरी पत्नी सारा सम्पूर्ण त्यागिदिने काम गर्नुभयो। कहाँ पुग्नु भएछ? सरस्वती नामको नदीका किनारमा पुग्नु भएछ। त्यहाँ गएर हेर्दाखेरि त बुढा बुढा ब्राह्मणहरू बसेका छन्। गुरु, म 7 दिनदेखि बाँच्दिनँ, मेरो आयु 7 दिन हो, ब्राह्मणका मुखबाट मलाई श्राप पऱ्यो, 7 दिन गर्ने तक्षक नागले डसेर मर्दछु म मोक्षगति कसो गरी होला अरे? यस्ता प्रकारले सोध्ने काम गर्नु। ती बुढा बुढा ऋषिहरू त केही पनि अह हामीलाई त थाहा छैन पो भन्छ नि तिनीहरू त। तिनीहरूसित बात मार्दा मार्दा एउटा 16 वर्षको कलिलो उमेर भएको एकजना ऋषि आउने काम गर्नुभयो, ब्राह्मणकै छोरा आउनुभयो। ती बुढा बुढा ऋषि पनि उठेर तिनीलाई त नमस्कार गर्दछन् नि, अब यी बाटोमा जानु पर्यो भनेर। त्यो कलिलो 16 वर्षको छैन हजुर, शरीरमा त मैल छ हेर्नुहोस्, कपडा पनि राम्रो छैन। यसबाट के बुझ्नुपर्छ? हजुर हामीले पनि बाहिर पखालेर कहिले मोक्षगति हुँदैन है प्रभु, हुँदैन हुँदैन। बाहिर मैल फालेर राम्रो भएर टलक्क परेर साबुनले मुख मस्काएर हामी राम्रो हुँदैनौँ कहिले पनि। सकिन्छ भनेदेखि अज्ञानको मस्को लगाउँ, यहाँ ज्ञान अज्ञानलाई फालौँ ज्ञानको मस्को लगाएर र मात्रै मुक्तिगति हुन्छ, नभएदेखि मुक्तिगति हुँदैन। बाहिर सफा पारेर केही पनि हुँदैन। उनको बाहिर त फोहोरै फोहोर थियो, तर भित्र यो धर्मशास्त्र सबै निलेको, यो संसार सबै चिनेको थियो उनले 16 वर्षको उमेरमा त्यही पनि हेर्नुहोस्। अनि जानुभयो तिनी ऋषि बाटो, गुरु म 7 दिनदेखि बाँच्दिनँ, मलाई तक्षक नागले डसेर मार्दछ, म कसो गरी मुक्तिगति होला? महाराज तपाईँ चिन्ता नगर्नुहोस् न, किन चिन्ता गर्नुहुन्छ? एउटा श्रीमद् भागवत मेरा पिताले पढाउनु भएको छ, त्यो भागवत म पढिदिन्छु, तपाईँ त्यहाँ बसेर सुन्नुहोस्। तर कथा सुन्दाखेरि कसरी सुन्नुहोस्? पद्मासन बाँधेर बसेर सुन्नुहोस् अरे। पद्मासन भनेको के? यो चाहिँ पलाटी भयो हेर्नुहोस्। पद्मासन भनेको के? यसको पैताले यसमाथि राख्नुपर्छ, यसको पैताले लिएर यसमाथि राख्नुपर्छ। तर सकिँदो रहेनछ हामी चाहिँ।
ऊ हाम्रो बुवा
ल पद्मासन बाँधेर बस्नुहोस्। ठ्याक्क राजा परीक्षित पद्मासन बाँधेर बस्ने काम गर्नुभयो। अन्न नखाइकन सुन्नुभयो, 7 दिनसम्म अनासन व्रत लिनुभएको थियो। अनि शुकदेव गुरुले कथा बताउन थाल्ने काम गर्नुभयो भने सुनको कथा यो प्रथम स्कन्धको 19 अध्यायमा बताइएको छ हेर्नुहोस्। अब द्वितीय स्कन्ध आरम्भ हो, 10 अध्याय छ द्वितीय स्कन्धमा। त्यो 10 अध्यायमा के बताएको छ त? पहिला त के थियो यो पृथ्वी त? एउटा हिरण्याक्ष नामको दानवले पैतालाले थिच्दै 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 लगेर यो पृथ्वी त पानीमा डुबाइदिएको थियो। पृथ्वी त डरले सानो भएर सुतल लोकमा गएर लुकेर बसेको थिए। यहाँ त सबै संसारै पानी नै पानी थियो। पानीमा के हुन्छ? लेउ हुन्छ हजुर। त्यो लेउमा त एउटा मनुष्यको आकार जस्तो सृष्टि हुने काम गर्नुभयो। त्यो आकार भनेको के रहेछ त? नारायण। हामी अहिले नारायण भन्छौँ नि, नारायण हो। त्यहाँबाट सृष्टि, पानीबाट सृष्टि हुनुभएको नारायण। नार भनेको पानी, एड भनेको उत्पत्ति, पानीबाट उत्पत्ति भएको नारायण। त्यो नारायणको नाभिबाट के निस्केछ त? कमल निस्किने काम गरेछ। कमलबाट कसलाई सृष्टि गर्नुभएको छ नारायणले? ब्रह्माजीलाई सृष्टि गर्ने काम गर्नुभयो। अनि ब्रह्माजी कमलमा बसिराख्नु भएको थियो, नाभिबाट निस्केको कमलमा। नारायणले कसो आदेश गर्नुभयो त? लु तिमी यो संसार सृष्टि गर, आदेश दिने काम गर्नुभयो। अब संसारलाई सृष्टि गर्नु त नि पानी नै पानी छ, पृथ्वी छैन, कसरी सृष्टि गरौँ मैले सोच्ने काम गर्नुभयो। यसो सोचिराख्नु भएको थियो, हात छिउ आएछ त्यतिखेर। त्यो छिउ आउँदाखेरि त सेतो रौँ जस्तो निस्क्यो नाकबाट, कपालबाट। त्यो त यसो हावाले उडाउँदै उडाउँदै लगेको थियो, अलि ठुलो अलि ठुलो अलि ठुलो अलि ठुलो माथि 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 जाने गर्थ्यो त। बराह अवतारे, बराह भनेको सुँगुर हेर्नुहोस्, बँदेलो हेर्नुहोस्, हो त्यस्तो अवतार लिने काम गर्नु त भगवान्ले। ब्रह्माजीका नाकबाट निस्केर साक्षात् भगवान् यसो हेर्नुहुन्छ, भुइँतिर राख्छ, सबै पानी नै पानी, पछाडि केही पनि छैन, पृथ्वी त छैन, कहाँ नि पृथ्वी भनेर विचार गर्नुभयो। उहाँ गएर लुकेर बसेको थाहा पाउनुभयो, छङ्ग फलाल्नुभयो त्यो पानीमा।
खुरले खोस्दै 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 जाने काम हुने, पृथ्वीलाई भेट्टाउने काम हुने। आमा तपाईँ यहाँ बस्ने होइन, जानुपर्छ, म त तपाईँलाई लिन आएको। यस्ता प्रकारले भन्ने काम गर्नु भगवान्ले। जान्न, म त पापीका पैताला देख्छु, कलिका मान्छे त पापी हुन्छन् सबैजना, पाप म थाम्न सक्दिनँ। हरेक बिन्ती गर्नुभयो पृथ्वी आमाले, त्यो पापलाई म हरण गर्छु, तपाईँ नगइकन हुँदैन भनेर भन्ने काम गर्नुभयो। अनि थुतुनामा च्याप्नुभयो, सुँगुरको अवतार गरेको भगवान्ले थुतुनामा च्यापेर पृथ्वीलाई बोकेर लिएर आउनुभएको थियो। त्यही हिरण्याक्ष गइहाले युद्ध गर्न भनिकन। हिरण्याक्षको र ब्रह्माजीको त्यो भगवान्को जलमा ठुलो युद्ध भएको छ हेर्नुहोस्। आखिरी पछि के विचार गर्नु त भगवान्ले, यो जाबसित के युद्ध गर्नु भनेर त्यसलाई त्यो जलमै मारिदिने काम गर्नुभयो र सर्लक्क ल्याएर पानीमाथि यो पृथ्वी थापना गर्नुभएको छ। यहाँ जानुहोस् भनेर सबै पानी नै पानी रहन गएको छ र यसरी यो पृथ्वी सृष्टि भएको हो राजु। यो तृतीय स्कन्धको 10 अध्यायमा बताएको छ। तृतीय स्कन्धमा के बताएको छ? 33 अध्याय रहन गएको छ। तृतीय स्कन्धमा के बताएको छ त? स्वयं मनु र शतरूपा तीन प्रकारका सृष्टि हुन्थ्यो हेर्नुहोस्।
के
पहिला सृष्टि मनुष्य कसरी सृष्टि हुन्थे? जमिनबाट उत्पत्ति हुन्थे पहिला त। पछि के भयो त? मानिस सृष्टि। मनले चिताउँदाखेरि कतिवटा छोरा चाहिने, कतिवटा छोरा चाहिने, मनले चिताउँदाखेरि मानसिक सृष्टि हुन लाग्यो। अब मैथुनी सृष्टि, अहिले तपाईँ हाम्रो चाहिँ मैथुनी सृष्टि हो नि त। पति पत्नीको बिचमा मैथुन हुन्छ अनि सन्तान जन्मन्छ।
हजुर पहेँलोको होइन।
अहिले चाहिँ मैथुनी सृष्टि हो। यसो सोच्नु भएको थियो स्वयं मनुले, ब्रह्माजीले दाहिनेपट्टिबाट एउटा पुरुष निकाल्ने काम गर्नुभयो, देब्रेपट्टिबाट एउटा स्त्री जाति निकाल्ने काम गर्नुभयो। यो अङ्गबाटै निकाल्नुभयो, अङ्गबाटै निकाल्ने काम गर्नुभयो। ती दुईजना त अगाडि हात जोडेर बिन्ती गर्न थालिहाले, पिताजी हामीलाई किन सृष्टि गरिबक्स्यो हजुरले रे? अब हेर तमहरू पृथ्वी बाँझो भइसक्यो, तिमीहरू के गर भनेदेखि आजबाट मैथुन धर्म सुरु गर। त्यहाँबाट स्त्री जाति र पुरुष जातिको मैथुन धर्म सुरु भएको, नभए थिएन मैथुन धर्म। अब मैथुन धर्म भयो तिनीहरूबाट कतिवटा सन्तान जन्मे त? तिनटी छोरी दुईटा छोरा जन्मने काम गरे। छोरीको नाम के राख्यो? आकुति, देवहूति, प्रसूति। छोराको नाम के राख्यो त? प्रियव्रत र उत्तानपाद भनेर राख्ने काम गरियो। त्यो पाँचजनाको सन्तान पाल्दै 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 जाने भएको थियो स्वयं मनुले र शतरूपाले। एक दिन त यसो हेर्दाखेरि त छोरी त हलक्क बढेछ नि छोराभन्दा। यसो विचार गर्नुभयो, आफ्नो प्रियसित बोलिहाल्नुभयो त, प्रिय छोरी त हलक्क बढेछन्, बढाएर छोरीलाई माइतमा राख्नु हुँदैन, विवाह गरिदिनु पर्दछ। अब आमालाई चाहिँ छोरीको अलिक कामधन्दामा सघाइ लाग्ने भएको हुनाले विवाह गर्न मन छैन। प्रभु किन यसो भन्नुहुन्छ, अलिक दिन बस्नु न छोरी। हुँदैन हुँदैन, माइतमा त ठुलो बनाएर राख्नै हुँदैन छोरीलाई। के हुन्छन् प्रभु? कुहिन्छन् छोरीहरू त अरे, बास्ना हुन्छ छोरीहरूको। कसरी कुहिन्छन्? बाहिर देख्दा राम्रो, भित्र कुहिएको। जस्तै उदाहरणका निमित्त फर्सी भनेर पनि लेखेको छ। फर्सी तरकारी खानु भने टिपेर ल्याएर बाहिर राम्रो हुन्छ, पेट फुटायो भित्र दुर्गन्धी हो, त्यसै गरी बिग्रिन्छन् छोरी। छोरी त विवाह गरिदिइहाल्नुपर्छ अरे। जानुहोस् त प्रभु, केटा खोज्नु हजुर जानुहोस् भनिन् उनले पनि। जानुभयो, स्वयं पनि जाने काम गर्नुभयो। एउटा रुचि प्रजापतिलाई भेटाउने काम गरेर जेठी छोरी दिने काम गर्नुभयो छोटोमा।
अनि त पहेँलो
त्यहाँबाट के गर्नुभयो त? प्रसूति नामकी छोरी दक्ष प्रजा दिने काम गर्नुभयो, देवहूति नामकी छोरी कर्दम प्रजालाई दिने काम गर्नुभयो भन्नेसम्मको कथा यो तृतीय स्कन्धको 33।
हजुर कथा।